The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। आजको कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सांसद एवं सो पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख प्रेम सुवालसँग कुराकानी गर्दैछु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले महानिरीक्षक जयबहादुर चन्दलाई नियुक्त गर्ने निर्णय सर्वोच्चले कार्यान्वयन नगर्न आदेश दिएपछि एआइजी दिनेश चन्द्र पोखरेलले निमित्तको जिम्मेवारी पाउनुभएको छ। गैराती अबेर बसेको मन्त्री परिषद बैठकले पोखरेललाई निमित्तको जिम्मेवारी दिएको हो। वरिष्ठता मिचेर सरकारले चन्दलाई नियुक्त गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। अर्कोतर्फ राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बोलाएर निर्वाचनको जुन चाहना तत्काल पूरा गर्न आग्रह गर्दै आउनुभएको छ। निर्वाचनको मिति घोषणा गर्ने विषयमा सहमति जुट्न सकेको छैन। तत्काल गर्नुपर्ने कामहरू धेरै भए पनि सरकार सोप्रति गम्भीर भएको पाइँदैन। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि मैले नेपाल मजदुर किसान पार्टीका सांसद एवं सो पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख प्रेम सुवाललाई बोलाएको छु। यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रेमजु, स्वागत छ द हेडलाइनर्समा।
हजुर नमस्कार।
सुरुमा त यहाँलाई संसदमा होस् अथवा राष्ट्रिय राजनीतिमा नेपाल मजदुर किसान पार्टीलाई फरक धारको दलका रूपमा जनताले चिन्ने गरेका छन्। वर्तमान राष्ट्रिय राजनीतिमा नेमकिपाको धारणा के हो?
नेपाल मजदुर किसान पार्टीको गठन र सञ्चालन भनेको एउटा दर्शन, विचार र कार्यक्रमको आधारमा भएको हो। त्यसकारण हामीले हाम्रो दर्शन, विचार र कार्यक्रमलाई नै देश र जनताको बीचमा राख्दै आएका छौँ। हामीले अब हाम्रो दर्शन अनुसार कामदार वर्गलाई हामीले माथि उठाउने हो र यसको निम्ति हामीले शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, स्वदेशमा रोजगारी हुनुपर्छ, उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकरण हुनुपर्छ र निजीकरणले केही मुठीभर व्यक्तिलाई फाइदा हुन्छ, असङ्ख्य मान्छेलाई दुःख हुन्छ, त्यही हामी भोग्दैछौँ।
हजुर
त्यसकारण हामीले निजीकरण गर्नुहुन्न र मुख्य मुख्य उत्पादनका साधनहरूलाई समाजीकरण गर्नुपर्छ भन्ने विषयहरू हामीले संसद र सडकमा उठाउँदै आएका छौँ र साथसाथै देशको सार्वभौमिकता र स्वाधीनताको रक्षाको निम्ति हामीले आवाज उठाएका छौँ। जस्तो अब देशको सीमा अतिक्रमण भएको छ, 100 ठाउँभन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी हाम्रो नेपाली भूमि अतिक्रमण भएको छ खुल्ला सीमाको कारण र हाम्रा सीमा स्तम्भहरू उखेलिएर नेपालतर्फै सारिएको छ।
हजुर हजुर हजुर,
राति चाहिँ नेपालमा सुतेको नेपाली बिहान उठ्दाखेरि भारतीय हुनुपर्ने स्थिति हामीले भोगिरहेका छौँ। त्यसकारण यस्ता सबै विषय चाहिँ हामीले सडक र सदनमा उठाउँदै आएका छौँ।
भारतीय भूमिमा परिरहेको अवस्था छ। हजुर, अब प्रेमजी, जस्तो जुन रूपमा यहाँले जुन अख्तियार गर्नुभएको छ, यहाँको पार्टीको रणनीति जुन छ, जुन उद्देश्यका साथ र जुन कार्यविधिका साथ, कार्ययोजनाका साथ अगाडि बढ्नुभएको छ, तर पनि नेपाल मजदुर किसान पार्टी राष्ट्रिय स्तरमा र विभिन्न अन्य जिल्लाहरूमा चाहिँ आफ्नो कार्य विस्तार गर्न, आफ्नो सङ्गठन विस्तार गर्न किन असफल भइरहेको छ?
हामी पुँजीवादी सरकारमा गएर भागभन्दा नगर्ने र पद र पैसाको दुरुपयोग नगर्ने, हामी इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने भएकोले जनताले हाम्रो पार्टीलाई बुझ्दैछन्। अहिले यो विज्ञापन जस्तो छ पार्टीहरू, सरकारमा जाने, भ्रष्टाचार र कमिसनमा डुब्ने अनि त्यही पैसा भ्रष्टाचार र कमिसनको पैसाबाट सङ्गठन विस्तार गर्ने।
हजुर हजुर
र अहिले त राजनीतिमा अपराधीकरण भइरहेको छ। सरकारमा गएका विभिन्न दलहरूमा माफियाहरूको प्रवेश छ र माफियाहरूकै पैसाबाट चाहिँ सङ्गठनलाई अगाडि बढाउने काम भइरहेको छ। त्यसकारण नेपाल मजदुर किसान पार्टी जनताको बीचमा कमजोर भयो कि भन्ने देखिएको हो। तर हामी 50औं जिल्लामा हाम्रा साथीहरू दुःख गरिराख्नु भएको छ र हामीले भर्खरै सप्तरी जिल्लामा पुगेर हाम्रो नेपाल क्रान्तिकारी किसान सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ।
हजुर हजुर, जुन अवरोध पनि केही भएको थियो होइन?
के अवरोध भयो, तर हामीले सफलताका साथ सम्पन्न गऱ्यौँ।
हजुर
त्यसकारण हाम्रो पार्टी जनताको बीचमा गइरहेको छ। कामदार वर्गका जनताले हाम्रो पार्टीलाई समर्थन गर्दै बढ्दै समर्थन बढ्दै आएको छ।
हजुर। अब प्रेमजी, पछिल्लो समय राजनैतिक चर्चा एउटा के छ, तपाईँहरूलाई लाग्ने गरेको आरोप के छ भने नेपाल मजदुर किसान पार्टीले जहिले पनि आलोचनात्मक राजनीति गर्छ, कुनै पनि विषयलाई सकारात्मक रूपमा लिँदैन भनेर पनि भन्ने गरिएको छ। हरेक विषयहरू जुन सरकारले ल्याउँछ अथवा प्रमुख दलहरूले अगाडि ल्याएको हुन्छ अथवा संसदमा प्रस्तुत भएका विषयहरू हुन्छन् अथवा राष्ट्रिय राजनीतिका एजेन्डाहरू जुन जुन विषय बन्छन् त्यसमा नकारात्मक सुझाव, नकारात्मक भूमिका, नकारात्मक टिप्पणीहरू मात्रै किन गरिन्छ नेमकिपाबाट?
अब हामीले निजीकरण गर्नुहुन्न भनेर भनेको त्यो त नकारात्मक होइन।
हजुर हजुर
जस्तो नेपाली नागरिक मतदाता हुने भन्ने छ। नेपाली नागरिक त चार किसिमको छ, एउटा अङ्गीकृत वंशजको छ, अर्को अङ्गीकृत छ, तेस्रो समानार्थ छ, चौथो चाहिँ एनआरएन गैर नेपाली आवासीय, गैर आवासीय नेपाली छ।
हजुर हजुर हजुर
अब नेपाली नागरिक मतदाता हुने भनेपछि त सबै मतदाता हुने भयो।
हजुर
यस्तो हुन्न, वंशजको आधारमा नेपालीले मात्र मतदान गर्न पाउने बन्दोबस्त गर्नुपर्छ भनेर हामीले सरकारलाई भन्यौँ। र साथसाथै हामीले शिक्षा स्वास्थ्य निःशुल्क र स्वदेशमा रोजगारी 70 लाख युवाहरू विदेशमा छन् र दिनको 2500 युवा विदेश जाने र 4-5 जनाको शव भित्रिने अवस्था छ। यसलाई रोक्नुपर्छ। हाम्रो देशको हिमाल पहाड तराई जस्तो राम्रो भूमि संसारमा कतै छैन, यसैले हामीले राम्रो गर्नुपर्छ भनेर हामीले सरकारलाई भन्यौँ।
हजुर हजुर।
अब यसरी सरकारलाई हामीले आलोचना गर्ने भनेको उसलाई सरकारलाई ऐना देखाउने हो र हजुर सर सबैलाई ऐना देखाउने हो।
सरकार मात्र होइन, हरेक दलहरूका क्रियाकलापहरूमा पनि, संसदमा प्रस्तुत हुने हरेक विषयहरूमा पनि।
हजुर, फेरि हामी सरकारमा नजाने पार्टीले सरकारको गलत कामको आलोचना गर्ने र गलत काम गर्नबाट सरकारलाई रोक्ने हाम्रो कर्तव्य पनि हो।
हजुर
बरु सरकारमा बस्ने पार्टीहरूले यो भएन त्यो भएन भनेर जनताको अगाडि ठिक्क गर्ने होइन, उसले त गरेर देखाउने हो। चुनावमा जे बोलेको गरेर देखाउने हो।
हजुर हजुर।
अब यहाँ त अहिले आफ्नै पार्टीका मन्त्री अनि त्यसैका पार्टीका सांसदहरू यो भएन त्यो भएन भनेर जनताको बीचमा ठिक्क पार्ने काम गर्छ।
अनि तपाईँहरू सरकार परिवर्तन हुँदाखेरि जुन रूपमा संसदमा प्रस्तुत हुनुहुन्छ, जस्तो अहिलेको वर्तमान सरकारलाई त तपाईँहरूको समर्थन छैन, तपाईँहरू विपक्षी दलमा हुनुहुन्छ, तर योभन्दा अगाडिका सरकारहरूमा चाहिँ तपाईँहरूले समर्थन गर्ने, मतदान गर्ने, पछाडि फेरि दिएको समर्थन फिर्ता लिने क्रियाकलापहरू किन हुन्छन् त्यो रूपमा?
हामीले देश र जनताको हितमा शर्त राखेर सरकारलाई समर्थन गर्यौँ र हामीले कुनै भागभन्दा मन्त्री पाउने शर्त राखेनौँ र त्यही अनुसार काम चाहिँ गर्नु भनेर हामीले सरकार समर्थन गरेको सरकारलाई, समर्थन नगरेको सरकारलाई पनि हामीले जनताको र देशको काम गर्न हामीले खबरदारी गर्दै आयौँ र हामीले समर्थन दिएको समर्थन चाहिँ फिर्ता पनि लिएनौँ।
हजुर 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 हजुर
अन्तिमसम्म हामीले समर्थन गर्दै गयौँ। जस्तो ओलीजीको सरकारलाई हामीले समर्थन गऱ्यौँ र उहाँलाई हामीले भारतको दबावमा संविधान संशोधन गर्न पाइँदैन भन्ने शर्त राख्यौँ र उहाँसँग हामीले अरू पनि राख्यौँ।
हजुर हजुर।
मुख्य यो हो, अरू अब शिक्षा स्वास्थ्यदेखि रोजगारीका कुराहरू पनि राख्यौँ। अनि उहाँले हामीलाई, मलाई मेरो सरकारको पालामा अब धेरै अवधि नाकाबन्दी भयो, मलाई गर्न गाह्रो भयो भन्ने स्पष्टीकरण दिनुभयो। त्यसकारण हामीले देश र जनताको हितमा मात्रै हामीले कुनै सरकारलाई समर्थन गर्ने गरेका छौँ।
भनेपछि अहिलेसम्म जति पनि सरकारहरू आए, जति पनि सरकारलाई तपाईँले समर्थन गर्नुभयो अथवा जति पनि सरकारको विरोध तपाईँले गर्नुभयो, तपाईँको नजरमा सबैभन्दा अब्बल साबित भएको सरकार भनेको चाहिँ केपी ओली नेतृत्वको सरकार नै रह्यो होइन, राष्ट्रियताको विषयमा?
देशको सार्वभौमिकताको विषयमा अडान लिने र भारतीय दबावमा संविधान संशोधन नगर्ने भन्ने उहाँले जुन एउटा लिनुभयो, तर त्यो एउटा त्यसमा हामीले विपक्षमा मतदान गऱ्यौँ।
त्यो त उहाँकै पालामा संविधानको पहिलो संशोधन पनि भयो होइन?
उहाँले 2072 माघ 9 गते जनसङ्ख्याको आधारमा प्रतिनिधि सभाको निर्वाचन हुने, जनसङ्ख्या र भूगोल भनेर लेखिएको छ र हामीले भन्यौँ संविधानमा जे आएको छ अहिले तत्काललाई संशोधन गर्नुहुन्न, यो गर्नु पर्दैन भनेर हामीले त्यो 2072 माघ 9 गतेको पहिलो संविधान संशोधनको विपक्षमा हामीले मतदान गऱ्यौँ र उहाँसँग हामीले राख्यौँ यो अहिले संशोधन गर्न नपर्ने।
हजुर हजुर हजुर।
उहाँले भन्नुभयो अब मधेसी मोर्चाका साथीहरूलाई आउने भए हामी यो एउटा गरौँ भन्ने कुराहरूले उहाँले गर्नुभयो। अनि त्यसमा अरू पनि छ, समावेशी गर्ने कुराहरू पनि शब्दहरू लेखिएको छ। तैपनि हामीले यो जनसङ्ख्याको आधारमा प्रतिनिधि सभाको निर्वाचन गर्नुहुन्न भनेर हामीले विपक्षमा मतदान गऱ्यौँ।
विपक्षमा मतदान गर्नुभयो।
हजुर
अब यो अन्तर्राष्ट्रिय, यहाँ त अन्तर्राष्ट्रिय विभाग प्रमुख पनि हुनुहुन्छ, यो विषयमा केही बेरमा म चर्चा गर्छु। सुरुमा त राष्ट्रिय राजनीतितिरै फर्कौँ।
हजुर।
यो दिन प्रतिदिन राष्ट्रिय राजनीति सहज बन्दै जानुपर्ने अवस्थामा झन् पेचिलो, झन् जटिल, झन् अझै समस्याहरू थप बल्झिँदै बल्झिँदै गएका छन्। दोष कसको देख्नुपर्छ, देख्नुहुन्छ तपाईँ? कसले चाहिँ यसको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने थियो, गरेको छैन त्यो काम?
एउटा सरकारमा जाने पार्टीहरूले जनतालाई दिएको वचनअनुसार काम नगर्ने, झुठा आश्वासन दिने चुनावको बेला र डर त्रास धाक धम्की देखाएर, भोज भतेर खुवाएर, पैसा बाँडेर, सामान बाँडेर, ठेक्कापट्टा दिने आश्वासन दिएर चुनाव जित्ने र चुनाव जितेपछि त्यो कुनै काम नगर्ने भएर देशको अब जनताको काम नगर्ने, झुठा कुरा मात्र गर्ने भएर यो स्थिति आएको।
हजुर हजुर। योभन्दा अगाडिका निर्वाचनहरू पछाडि अर्को निर्वाचनमा मात्रै पनि गाउँ जाने नेताहरू पनि हुनुहुन्छ यो मुलुकमा, होइन?
दोस्रो त्यो पनि हो र गाउँ गए पनि झुठा कुरा गरिदिने र अर्को चाहिँ जात जाति भाषाभाषी र क्षेत्रको आधारमा राजनीति गर्ने।
हजुर हजुर
यसले गर्दा वर्गीय राजनीति कमजोर भयो र जाति भाषा क्षेत्रको आधारमा अगाडि बढाउने भन्दाखेरि सबै जाति भाषा क्षेत्रमा वर्ग छ। हामीले भन्यौँ जाति भाषा क्षेत्रले समाजकोमा अशान्ति ल्याउँछ, साम्प्रदायिक भावना फैलाउँछ।
हजुर हजुर।
त्यसरी मान्छे मान्छे बीचको साम्प्रदायिक भावना फैलाउने काम राजनीतिक दलले गर्नै हुँदैन।
एजेन्डा केन्द्रित दलहरू भए भन्न खोज्नुभयो यहाँले, होइन?
हजुर हजुर त्यो
राष्ट्रिय स्वाधीनताको लागि अथवा राष्ट्र के चाहन्छ, जनता के चाहन्छन्, त्यो अनुसार दलहरू अगाडि बढ्न सकेनन्।
हजुर हजुर। अब पार्टी सरकारमा गएका पार्टीहरूको हामीले हेऱ्यौँ भने सबैको जातीय सङ्गठनहरू छन्।
हजुर हजुर
हामीले त्यस्तो सङ्गठन बनाएका छैनौँ। नेपाल मजदुर किसान पार्टीको त्यस्तो छैन। हाम्रो वर्गीय र पेसागत सङ्गठन छ, त्यसमा सबै जातका हुन्छ, सबै भाषाका हुन्छ, सबै क्षेत्रका हुन्छ।
हजुर
यस्तो काम चाहिँ नभएपछि गाह्रो भएको हो।
हजुर हजुर। अब यो राष्ट्रिय राजनीतिमा पछिल्लो समय निर्वाचनको चर्चा छ, होइन? निर्वाचन गर्नुपर्छ, सरकारले पनि जेठ 20 गतेभित्रमा निर्वाचन गर्ने गरेको तयारी निर्वाचन आयोगलाई थाल्न भनेर आग्रह गरिसकेको छ। निर्वाचन आयोगले पनि जेठ 1 र जेठ 20 गतेको प्रस्ताव अगाडि सारिसकेको छ। अब यो बीचमा कहाँनिर चुकियो, को चुकियो, जस्तो प्रमुख दलहरू चुके कि सरकार चुके कि, यी विषयहरू सहज बन्न किन सकिरहेका छैनन्?
अब यसमा राजनीति भनेको मैले अघि पनि भने दर्शन, विचार र कार्यक्रमको आधारमा गर्ने हो र एउटा दर्शनको आधारमा गठन भएको, सञ्चालन भएको दललाई मतको आधारमा प्रतिबन्ध लगाउने गरी थ्रेसोल्ड राख्ने भनेको फेरि निर्दलीयतातिर फर्कने प्रतिगामी कदम हो।
हजुर हजुर
त्यस्तो कदम चाल्ने हो भने संविधानमा अब कति दलीय प्रजातन्त्र भनेर लेख्ने, संविधानमा बहुदलीय भने बहुदलीय भनेको त एकभन्दा बढी जति पनि हुन सक्छ।
हजुर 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 हजुर
अनि भन्ने बेलामा बहुदलवादी, अनि चुनावमा धाँधली गरेर पैसा बाँडेर झुठा आश्वासन दिएर पद र सरकारको दुरुपयोग गरेर चुनाव जित्ने, जस्तो सिराहाकै कुरा, सिराहामा निर्वाचनै स्थगित गरेर फेरि मतगणना गरेर जिताउने काम भयो भनेर आएकै हो।
हजुर हजुर।
गोर्खामा त मत सङ्ख्याभन्दा मतदाता सङ्ख्याभन्दा बढी मत खस्यो।
मतदाताभन्दा बढी मत खस्यो भन्ने, हजुर, ती आलोचनाहरू थिए।
कसरी खस्यो? यसरी
त्यो माथिको छलफल, त्यो माथिको बहस अथवा त्यो माथिको छानबिन संसदमा त्यत्तिकै सेलाएर गयो, होइन?
हजुर छैन गयो। त्यहाँ छानबिन समिति पनि गठन भएको हो।
हजुर हजुर हजुर
सबैले चुनावपछि 70 सालको चुनावपछि धाँधली भयो धाँधली भयो भनेर ल संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरा आयो। त्यो छानबिन समितिको प्रतिवेदन अहिलेसम्म आएन। त्यसकारण धाँधली त भएकै हो त।
हजुर हजुर। सबैभन्दा जोरदार रूपमा माग गरेको थियो एक तत्कालीन एकीकृत माओवादीले, अहिले ती विषयहरू कहीँ उठ्दैनन्।
यसरी हजुर यसरी धाँधली गरेर मत ल्याउनेहरूले अनि थ्रेसोल्डको कुरा गरेर प्रजातन्त्र र बहुदललाई प्रतिबन्ध लगाउने काम गर्यो भने त्यो निर्दलीय र प्रतिगामी कदम हुन्छ भनेर हामीले विरोध गरेका हौँ।
अब बहुदल, प्रेमज्यू, बहुदलमा बहुदल हुन्छ, जनताले जति पनि दलहरू पनि गठन गर्न पाइन्छ भन्ने स्वतन्त्रता छँदा छँदै पनि संसदमा अहिले 31वटा दलले गर्दाखेरि केही समस्या उत्पन्न भएको भन्ने त महसुस तपाईँलाई पनि होला नि, होइन?
होइन, त्यो समस्या त इमान्दारीपूर्वक सरकारमा जाने पार्टीहरूले काम नगरेको, बरु हामीले होइन
सरकारमा जाने पार्टीहरू मात्रै होइन, त्यतापट्टि मात्रै नजाँदाखेरि टोटल संसदलाई नै हेरौँ न, समग्र संसदलाई हेर्दाखेरि 31वटा दलका कारणले गर्दाखेरि केही विषय समाधान हुने विषयहरू पनि अहिलेसम्म विवादकै घेरामा छन्, केही विषयहरू थपिँदै जान्छन्।
त्यो
जस्तो एउटा उदाहरण पनि छ, 5जना मानिस बसेर केही छलफल गर्यो भने 6वटा विषय निस्किन्छन् भन्ने, होइन?
त मुख्य मुख्य दलले आफ्नो इमान्दारिता देखाएको भए त अरू दलले त त्यो भन्नै पाउँदैन नि।
हजुर हजुर
अब मुख्य दल नै 9-9 महिनामा प्रधानमन्त्री परिवर्तन गर्ने, लिखित वा अलिखित भद्र सहमति गर्ने, अनि अरू थोरै सङ्ख्या भएका दललाई आरोप लगाएर हुन्छ, आफ्नो चाहिँ स्थिति गलत छ अनि त्यसरी हुन्छ।
हजुर हजुर। प्रेमज्यू, यहाँको मोबाइलको स्विच अफ गरिदिन आग्रह गरेँ मैले कार्यक्रमको दौरान।
हजुर हजुर हजुर
हजुर, अब पछिल्लो समय जस्तो योभन्दा अगाडिको अहिलेको वर्तमान संविधान सभा अथवा रूपान्तरित व्यवस्थापिका संसदभित्रकै दलीय समर्थन अथवा दलीय प्रतिनिधित्वको विषय हेर्ने हो भने 18,000 19,000 मत मात्रै ल्याउने दलहरूले पनि प्रतिनिधित्व गरेका छन् एक सिटमा, होइन? अब 18,000 मात्रै मत ल्याउने दलहरूलाई राष्ट्रिय दलको मान्यता दिने कि नदिने, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, राष्ट्रिय मान्यता भनेको जनताले मत दिएपछि त्यो राष्ट्रिय रूपमा मान्यता प्राप्त भएको हो।
होइन, मत त त्यसो भए त जति पनि एक भोट आउने दल पनि प्रतिनिधित्व गरेर आउनु पऱ्यो नि, उसको पनि प्रतिनिधित्व हुन्छ, होइन?
अब त्यसमा हामीले
एउटा क्राइटेरिया, एउटा सीमा त हुन्छ नि, यति दल ल्याउनेलाई राष्ट्रिय दलको मान्यता दिने, यतिभन्दा कम मत ल्याउनेलाई चाहिँ नदिने भन्ने निर्वाचन आयोगले अथवा सरकारले एउटा दलीय व्यवस्थाका आधारमा अगाडि बढ्न त पाइयो नि, होइन?
त्यसमा हामीले भनेको दलले 3-3 वर्षमा जिल्ला सम्मेलन गर्ने, 5 वर्षमा महाधिवेशन गर्ने, त्यसले दैनिक पत्रिका निकालेर जनतालाई आफ्नो दलको दर्शनबारे बताउने, साप्ताहिक पत्रिका निकाल्ने, पाक्षिक र मासिक निकाल्ने, मुखपत्र पत्रिका प्रकाशन गरेर जनतालाई आफ्नो दर्शनबारे बताउने र त्यसपछि अन्तर्क्रिया गर्ने जिल्ला जिल्लामा र राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा आफ्नो दृष्टिकोण प्रकाशित गर्ने।
हजुर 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 हजुर
भारतीय नाकाबन्दी हुँदा कति कुन दलले विरोध गर्यो, दल भनेर हुन्छ।
हजुर हजुर
त्यसकारण त्यसरी देशलाई सङ्कट पर्दा नबोल्ने दलहरूलाई निर्वाचन आयोगले भन्नु पर्यो, तपाईँहरूको दलले के गर्यो, खोइ के प्रकाशन छ, जनतालाई के बतायो। यसरी मापदण्ड बनाउनु पर्छ।
हजुर हजुर
चुनावमा बुथ कब्जा गरेर मत लिनेहरूले धेरै सङ्ख्या लिनेमा दल भयो भनेर त भन्न मिलेन। त्यसकारण यस्ता मापदण्ड बनायो भने प्रजातन्त्र बलियो हुन्छ।
हजुर। अब जस्तो राज्य व्यवस्था समितिको उपसमितिको बैठकमा तपाईँ पनि उपसमिति सदस्य हुनुहुन्थ्यो, त्यो बेलामा नोट अफ डिसेन्ट तपाईँले लेख्नुभयो जुन सहमति 3% थ्रेसहोल्ड राख्ने विषयमा थियो होइन।
हजुर,
अब यो विषयमा तपाईँ आफ्नो दल 50वटा जिल्लामा चाहिँ मेरो सङ्गठन छ र पछिल्लो समय एकदम द्रुत गतिमा सङ्गठन विस्तारको काम भइरहेको छ भन्दै हुनुहुन्छ तपाईँ आफै। काठमाडौँ उपत्यकामा हेर्ने भने नेपाल मजदुर किसान पार्टीको छवि राम्रो छ, उसको सङ्गठन एकदम सशक्त रूपमा अगाडि बढेको छ। अब तपाईँ जस्तो, तपाईँको दल जस्तोले चाहिँ थ्रेसहोल्डको विषयमा विरोध गरिसकेपछि एउटा सामान्य जिल्लामा मात्रै बसेर राजनीति गर्ने दलहरूको अवस्था के होला?
होइन, सबैले भर्खर मैले भने प्रकाशनहरू लिएर जनताको बीचमा जाने काम गर्नुपर्छ। निर्वाचन आयोगले त्यसको अनुगमन गर्नुपर्छ। त्यसपछि जसले जनतालाई सङ्गठित गरेर सचेत गराउँछ त्यो राष्ट्रिय मान्यता प्राप्त दल हुन्छ र जसले देश र जनताको विषय बोल्छ र दृष्टिकोण बनाउँछ, मैले अघि भने नाकाबन्दीको बोल्नु पर्यो, सीमा अतिक्रमणको बोल्नु पर्यो, विदेशी हस्तक्षेप, आन्तरिक मामिलामा हस्तक्षेपको बोल्नु पर्यो।
हजुर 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 हजुर
यसरी सबै विषय चाहिँ जनताको बीचमा राख्दै आएको कुन कुन दल हो भनेर निर्वाचन आयोगले कुन कुन दलले गतिविधि गरेका छन् ती विषयमा त्यसको समीक्षा गरेर अनुगमन गर्न सकिन्छ।
हजुर हजुर। भनेपछि ती विषयहरूमा जुन जुन दल बोल्दैन निर्वाचन आयोगले तिनीहरूलाई प्रतिबन्ध लगाउनु पर्यो भन्ने तपाईँको कुरा होइन?
हजुर, दल भनेकै त्यसैको लागि। हजुर, दल भनेकै देश र जनताको विषयमा बोल्नको लागि जनतालाई सचेत र सङ्गठित गर्ने हो। त्यसकारण यस्ता नगर्ने दलहरूलाई निर्वाचन आयोगले भन्नु पर्यो तपाईँहरूको
यो थ्रेसोल्डको व्यवस्था गरेपछि नि प्रेमजी, यो थ्रेसोल्डको व्यवस्था गरेपछि जति पनि दलहरू छन् ती दलहरू चाहिँ राष्ट्रिय स्तरमा जान्छन् र अधिकांश दलहरू खोल्ने अथवा बहुसङ्ख्यकमा नेपालले धान्नै नसक्ने दलहरू खोल्नेलाई चाहिँ प्रतिबन्ध लाग्छ र सीमित दलहरू मात्रै, दर्जन बढीको दलहरू सङ्ख्यामा मात्रै दलहरू स्थापित हुन्छन्। यसले चाहिँ जनताको आवाज उठाउँछन् भन्ने विषय पनि त सकारात्मक छ नि होइन?
प्रजातन्त्र भनेको सीमित हुँदैन, यो खुल्ला आकाश जस्तै हो।
हजुर
प्रजातन्त्रलाई कानुन बनाएर सीमित गर्ने हो भने 17 साल पुस 1 गते र 2061 साल माघ 19 गतेको तत्कालीन राजाहरूको कदमलाई चाहिँ प्रतिगमन, अनि अहिले दलहरू त्यही राजाको ठाउँमा आएर कानुन बनाएर थ्रेसोल्ड राखी प्रतिबन्ध लगाउनु प्रतिगमन किन होइन?
हजुर हजुर हजुर।
त्यसरी प्रजातन्त्रलाई सीमित पार्ने काम कानुनमा गर्न मिल्दैन।
भनेपछि नेमकिपाको पछिल्लो धारणा थ्रेसोल्डको व्यवस्थै हुनु हुँदैन भन्ने कुरा होइन?
हामी प्रजातन्त्रको पक्षमा निर्दलवादीहरूसँग हाम्रो सम्झौता हुँदैन। जसरी हिजो 17 साल पुस 1 गतेको प्रतिगामी कदम र 61 साल माघ 19 को प्रतिगामी कदमको पराजय भयो, यसरी नै जनताले कुनै प्रतिगामी कदम उठाएर थ्रेसोल्ड राख्यो भने त्यो कदम पनि पराजित हुन्छ।
अब विधेयक त सायद फागुन 10 गतेको संसद बैठकमा प्रस्तुतै होला, के गर्छ त नेमकिपाले?
हामी आफ्ना कुरा राख्छौँ प्रजातन्त्रको पक्षमा र हामी थ्रेसोल्डको विरोध गर्छौँ।
हजुर, सम्भावना त पारित हुनेकै छ विधेयकको।
त्यो त अब हिजो राजाकै पालामा भइरहेका कामहरू अहिले भइरहेको हो।
हजुर
जस्तो अब पञ्चायतको पालामा काङ्ग्रेसले निरन्तरता लियो काम, काङ्ग्रेसको काम एमाले लियो, एमालेको काम माओवादीले लिइरहेको छ।
हजुर
त्यसकारण खासै सत्तामा जाने मान्छे फरक भयो, काम त उयो हो नि, के फरक छ?
हजुर हजुर। भनेपछि जुन विधेयक पारित भयो र आगामी निर्वाचन जुन हुँदैछ होला, सरकारले भरे भोलि निर्वाचनको मिति।
प्रतिगामी को को हो भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर
विधेयक पारित भयो भने दललाई प्रतिबन्ध लगाउने विधेयक पारित भएपछि प्रतिगामी दलहरू कुन कुन हो भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर हजुर। अब अलिकति ब्रेकमा जानुभन्दा अगाडि यो निर्वाचनको विषय कुरा गरौँ। नेमकिपा निर्वाचनको विपक्षमा त छैन होइन?
निर्वाचन त हामी यो प्रतिगमन अन्त्यदेखि नै अब स्थानीय निकायको चुनाव अहिले गर्नुपर्छ भन्ने हामीले अडान राख्दै आएको, प्रतिनिधि सभाको पुनर्स्थापना पनि हामीले नै उठायौँ।
हजुर। स्थानीय निकाय कि स्थानीय तहको?
अब स्थानीय तहको सङ्ख्या सीमा सदरमुकाममा अहिलेसम्म विवाद छ र 3374वटा स्थानीय निकाय भएकोलाई एकैचोटि घटाएर 719मा पुर्याउनु त यसले त जनताको सेवा गर्दैन भन्ने नै आयो नि।
हजुर। हजुर। अब संविधान कार्यान्वयनको पक्षमा जोरदार रूपमा नेमकिपाले आवाज उठाइरहेको छ।
हजुर,
संविधान कार्यान्वयन हुनुपर्छ, निर्वाचन मिति घोषणा हुनुपर्छ, माघ 7 गतेभित्रमा तिनै तहको निर्वाचन गर्नुपर्छ, अन्यथा संवैधानिक जटिलता मुलुकमा आउँछ र अर्को सङ्क्रमण स्थापना हुन्छ भन्ने कुरामा नेमकिपा सचेत छ। बारम्बार यहाँले पनि, यहाँको अध्यक्षले पनि भन्दै आउनुभएको विषय हो, संसदमा पनि बारम्बार उठाउनुहुन्छ। तर पनि संविधान कार्यान्वयनको पाटोमा अगाडि बढ्नुको साटो फेरि किन तपाईँहरू चाहिँ स्थानीय निकायको निर्वाचनपट्टि लाग्नुभयो?
होइन, स्थानीय तहको लागि पनि संविधान संशोधन नै गर्नुपर्ने कुरा आएको छ। किन स्थानीय चुनाव गर्नलाई संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यसकारण संविधान संशोधन तहलाई निकाय भनेर लेखे पुग्छ अनि चुनाव गरिहाल्ने।
हजुर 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 हजुर।
त्यसरी गर्दाखेरि जनताको बीचमा अहिले 75 जिल्लामा स्थानीय तहको यो सीमा संरचना र सङ्ख्याको विरोध भइरहेको छ। कुनै पनि जिल्ला बाहिर छैन विरोधबाट।
75वटा जिल्ला नभनौँ, केही जिल्लामा छन्, केही दलहरूले असन्तुष्टि जनाएका छन्।
होइन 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 होइन, हामीले सबै साथीभाइसँग पनि सुन्यौँ, पत्र पत्रिकामा आएको समाचार जुलुस सबै हेर्दाखेरि अब के गर्ने, अब हाम्रा नेताहरूले यस्तै गरिदिनु भन्नुभयो, तर हाम्रो यहाँ स्थानीय जनताको सन्तुष्टि छैन यो स्थानीय तहको सङ्ख्या सीमा निर्धारणमा भन्ने कुरो नै आएको
हजुर हजुर। तपाईँले प्रतिनिधित्व गर्ने भक्तपुरबाट त कुनै आवाजहरू अहिलेसम्म यसरी आएका छैन।
छ। हामीले हाम्रै सबै 6-7वटै पार्टीले विरोध गरेका छन्। यहाँ साबिक 6वटै नगरपालिका हुनुपर्छ भन्ने यहाँ आयोगको प्रतिवेदनमा 4वटा मात्र गयो भक्तपुरबाट।
हजुर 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 हजुर।
यहाँ पनि विरोध छ। यहाँ चाहिँ नेपाली कङ्ग्रेस, एमाले सबैले विरोध गरेका हुन्।
प्रेमजी, एकैछिन एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
96.1 Kantipur FM.
पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेपाल मजदुर किसान पार्टीका सांसद एवं सो पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख प्रेम सुवालसँग कुराकानी गरिरहेको छौँ। प्रेमजी, पुनः स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
केही श्रोताका प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आश मैले गरेँ। करिब करिब 4 मिनट मात्रै हामीसँग बाँकी छ। हाम्रो कार्यक्रम सुनेर उमेश ढकालले जोरपाटीबाट र मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट एउटै आशयको प्रश्न राख्नुभएको छ। नेमकिपाले केही गर्न सरकार सहभागी हुनुपर्ने काम गरेर देखाए थ्रेस होल्डसँग डराउनु पर्दैन थियो कि भोट त आइहाल्छ नि जनताबाट भनेर सोध्नु भएको छ।
यो पुँजीवादी सरकारमा गएर देश र जनताको सेवा गर्न सक्दैन। जसरी अहिले कम्युनिस्ट नामका पार्टीहरू पनि सरकारमा गए, उनीहरूले केही गर्न सकेन। त्यसैले हामीले पुँजीवादको ठाउँमा हामीले कामदार जनताको प्रजातन्त्र समाजवादै चाहिन्छ, त्यसमा मात्र हामी सरकारमा जान्छौँ।
सन्देश भट्टराईले इनरुवाबाट थ्रेसहोल्डसँगै सम्बन्धित प्रश्न राख्नुभएको छ। थ्रेसहोल्डको विरोध गर्नुभयो तपाईँले पनि, अन्य ठाउँमा पनि तपाईँको दलले गरिरहेको छ। राष्ट्रिय राजनीतिमा जिम्मेवारी पनि नलिने, सधैँ ठुला दललाई मात्रै दोष लगाएर पन्सिन मिल्छ भनेर सोध्नु भएको छ।
अघि पनि भने थ्रेसहोल्ड भनेको प्रजातन्त्र र बहुदलीय व्यवस्था विपरीत हो। यसले मत लिनको लागि अपराधीहरू, माफियाहरूलाई पनि राजनीतिमा ल्याउने काम गर्छ। त्यसैले हामीले बहुदलको पक्षमा थ्रेसहोल्डको विरोध गरेको हो। निर्दलवादीहरूको विचार हो थ्रेसहोल्ड भनेको।
सुमन सुवेदीले धरानबाट र राजन भट्टराईले ठिमी भक्तपुर तपाईँको जिल्लाबाट सोध्नु भएको छ। राजनीति सत्ताका लागि गरिन्छ, तर नेमकिपा सदाबार प्रतिपक्षी भएर कहिलेसम्म बस्छ?
राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्नको लागि हो, सबैले सत्ता पाउने होइन। त्यसकारण यो सत्तामा जाने गएकाहरूले अहिले जनतामाथि, देशमाथि शासन र शोषण गरेको छ। त्यसकारण हामीले इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने, जहाँ बसे पनि भनेर त्यो भावना लिएर हामी राजनीतिमा लागेका हौँ।
बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ। अभियान विस्तारको कुरा गर्नुभयो तपाईँले, तर नेमकिपाको अभियान मोरङ जिल्लामा त त्यति धेरै सुनिएको छैन नि, किन भनेर सोध्नु भएको छ।
मोरङमा पनि हामीले हरेक चुनावमा आफ्ना उम्मेदवार उठाएर अनि अरू बेला पनि देशको र जनताको विषय, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा कार्यक्रमहरू राख्दै आएका छौँ।
टीकाराम अधिकारीले नेपालगञ्जबाट राख्नुभएको छ। दलहरू लडिरहने अनि भारतले सीमा मिचिरहने, देशको भविष्य के हुन्छ अब?
अब दलहरू विशेष गरी सरकारमा जाने पार्टीहरूले देशको सार्वभौमिकताको लागि लड्नु पर्यो र विदेशी दलाल भएर काम गर्नु भएन। देशको आन्तरिक मामिलामा हस्तक्षेप भएको सरकारका जाने दलहरूले अहिलेसम्म विरोधै गरेको छैन, यसकारण चाहिँ अप्ठ्यारो भएको।
हजुर। अब प्रेमजी, अन्तिममा मेरो एउटा प्रश्न तपाईँलाई, जस्तो जुन रूपमा अहिले संसदभित्र अथवा बाहिर एउटा विषय चर्चामा छ, जस्तो निर्वाचन मिति घोषणा गर्न एमाले लगायत तपाईँहरूको दलले दबाब सरकारलाई दिइरहेको छ, यो हुनुपर्छ भनिरहेको छ, अनि मधेसी मोर्चामा आबद्ध दलहरू अथवा मधेसबाट प्रतिनिधित्व गर्ने दलहरू भने यो पहिले संविधान संशोधन हुनुपर्छ अनि मात्र निर्वाचनको मिति घोषणा गर्नुपर्छ भनिरहेका छन्। यो बीचमा निकासको बाटो नेमकिपाले देखेको के हो?
अब संविधान संशोधन त शिक्षा स्वास्थ्य निःशुल्क गर्न, स्वदेशमा रोजगारीको लागि उत्पादनका मुख्य मुख्य साधन सामाजिकरणको लागि गर्नुपर्छ। अरू विषय तत्काल चाहिँ संविधान संशोधन गरेर जाने अवस्था छैन। त्यसैले निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्नु अहिलेको अवस्था हो।
भनेपछि संविधान संशोधन विधेयक जुन टेबल भएको छ, संसदमा प्रस्तुत भएको छ, यो विषय अगाडि बढ्नुहुन्न भन्ने नेमकिपाको धारणा होइन?
हामीले त यसको विरोधको सूचना नै संसदमा राखेर यो फिर्ता लिनुपर्छ भनेर आफ्नो अडान राखेका छौँ।
हजुर,
त्यसकारण अहिले जुन संविधान संशोधन विधेयक पेश भयो, चारवटा विषय, भाषा, अङ्गीकृत नागरिक तत्काल दिने, अनि
प्रतिनिधित्व, हजुर,
प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने, 3-3 8-8 जनालाई 3-3 जनामा घटाएको र 5 नम्बर प्रदेशलाई तराई मधेस मात्र बनाउने, यसले त देशको हित गर्दैन, यो देशघाती नै संविधान संशोधन विधेयक हो, यो फिर्ता लिनुपर्छ भनेर हामीले उठाएका छौँ।
सीमाङ्कन हेरफेर, हजुर हजुर। अबको बाँकी रहेको समयमा तत्काल निर्वाचनको मिति घोषणा गरेर अगाडि बढ्ने सम्भावना छ कि छैन? निर्वाचन सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो सम्भव भएकै कुरा हो।
हजुर,
विदेशको कुरा सुनेन भने यही सम्भव हुन्छ। सरकारमा जाने पार्टीहरूले विदेशको कुरा सुन्नु भएन, जनताको कुरा सुन्ने हो भने स्थानीय तहको चुनाव गरेर अगाडि बढ्नुपर्छ।
भनेपछि नेमकिपाको बुझाइ भनेको अहिलेको यो राजनैतिक भद्रगोल विदेशीको इसाराका कारणले गर्दा भयो भन्ने बुझाइ हो।
हजुर हो।
हस्, धन्यवाद प्रेमज्यू, समय दिनुभयो द हेडलाइनर्सको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका सांसद एवं सो पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख प्रेम सुवाल। उहाँसँग बसेर विशेष गरेर नेपाल मजदुर किसान पार्टीको पछिल्लो धारणा जुन राष्ट्रिय राजनीति छ यो विषयमा बुझ्ने प्रयास गर्यौँ। वीरेन्द्र शाहले इनरुवाबाट, चुडामणि भट्टराईले इटहरा मोरङबाट, श्याम खतिवड़ाले इनरुवाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, रोहित दङ्गालले काठमाडौँ गौरीघाटबाट सोध्नुभएको प्रश्न केही कार्यक्रमको दौरान राखिसकेकोले मैले दोहोऱ्याइन। आजलाई कार्यक्रम यति नै। नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा भोलि आउनेछु। तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।